माया भएर मात्रै भएन नि सर, आफ्नै देशमा केही गरेको भए त अन्य पात्रहरूलाई यही देशमा ल्याएर काम गराएर खान सक्थ्यो। आज हाम्रा छोराछोरी उता तपाईँ एउटा अभिभावक, एउटा बुवा जानुभयो, आमा बुवा त्यो ठाउँमा अमेरिका पुगिसकेपछि छोराले कतिको समय दिन सक्दो रहेछ त?
धेरै महत्त्व नदेला, तर पनि नेपाल जस्तो देशमा लिएर आउन सक्यो भने लगानी भित्राउन सक्यो। गएकाले सबैले सुख पाएको छ भन्ने पनि छैन, तर अर्को चाहिँ सुख पाउने त्यहीँ बसिरहनु पर्छ भन्ने पनि होइन। फेरि त्यो देशमा जस्तो अहिले।
त्यो अनुभवमा के भयो त? दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, व्यावसायिक सिपमूलक तालिम, जसले धेरै व्यक्तिहरूलाई सिपमूलक तालिम पनि दिलाइसक्नु भएको छ। उहाँले आफूलाई नेता भन्न पनि रुचाउनुहुन्छ। हामीसँग हुनुहुन्छ सागर पाण्डेज्यू। सागर सर, कार्यक्रममा स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छ।
भर्खर भर्खरै अमेरिकाको भ्रमण सकेर आइपुग्नु भयो नि।
आइयो लगभग 1.5 महिनाको भ्रमणपछि अब तपाईँहरूको स्टुडियोमा आइपुगेँ, अब ठिकै छ।
अमेरिकाको बसाइ र घुमाइ कस्तो रह्यो, कस्तो अनुभव रह्यो यो बिचमा? किनभने धेरै मान्छेहरू अमेरिका अमेरिका भन्छन्।
मलाई पनि पहिल्यैदेखि म जोग्राफी पढ्दा पनि अमेरिकाका सहरहरूप्रति रुचि र मलाई यहाँसम्म कि सोभियत रुस र अमेरिकाको जुन शीतयुद्ध हुँदाखेरि मैले जुन आणविक अप्रसार सन्धि हुँदाखेरि म दुइटै नेताको रोनाल्ड रेगन र मिखाइल गोर्बाचेभको चित्र बनाएँ, किनभने मलाई जीवनदेखि साह्रै माया लाग्थ्यो। तर हाम्रो जीवन त उनीहरूको हातमा रहेछ नि त, आणविक हात हतियार पड्काइदियो भने त हामी त निरीह रहेछ। त्यस कारणले मैले 9 क्लासको किताबमा अझैसम्म त्यो किताब भेट्यो भने दुईजनाको रोनाल्ड रेगन र मिखाइल गोर्बाचेभको किताब त्यो फोटो तस्बिर भेट्न सकिन्छ होला। र अर्को कुरा कस्तो भने मेरो लागि मात्र नभए धेरैका भविष्य पनि बनेको र सपनाको संसार अमेरिका जान पाए कस्तो हुन्थ्यो भन्ने त मलाई पनि थियो। र गएर जुन किसिमको अनुभव भयो, केही चाहिँ बडो मिठा अनुभव पनि छन्, केही कुराहरू तिता पनि छन्। त्यो अनुभव चाहिँ मैले सँगालेर आएँ। अब मिठामा चाहिँ एउटा डलर ठुलो छ, त्यहाँ हाम्रो त पैसा कमाएर नेपालमा ल्याउन सके, त्यही त त्यो पैसाले धेरै महत्त्व नदेला, तर पनि नेपाल जस्तो देशमा लिएर आउन सक्यो भने, लगानी भित्राउन सक्यो भने
कुनै समय त नेपालको पैसा पनि अमेरिकाभन्दा ठुलो थियो भन्ने हिजोको इतिहासमा चाहिँ लेखिएका कालखण्डहरू पनि त थिए नि।
पैसा अब त्यतिखेरको त हामी उयो मानाङ्क मुद्रा र पहिलाको अंशु वर्माको कथा खोज्न खोज्यो भने त हामी यहाँ समृद्धि त हामी देख्दैनौँ, अथवा हिजोको हामीले समृद्धिको कथा पढे पनि अहिले हामी भोको पेटले एउटा त्यो गौरवान्वित मात्रै हुन सक्छौँ, तर चाहिँ हाम्रो भोको पेट भरिँदैन। त्यस कारणले कुनै बेला यो थियो र हामी त्यसो फेरि बन्नुपर्छ भन्नको लागि हामी प्रयास गर्न सक्छौँ, त्यो ठाउँ छ अझै पनि। तर हिजोको इतिहासले हामीलाई बाटो निर्दिष्ट गर्ला, तर पनि हामीलाई पूर्ण रूपमा मोटिभेट गर्न सकिरहेको छैन। र अर्को कुरो त्यो नमिठो कुरा गर्दाखेरि जस्तो हरेक किसिमको डिबी परेर जाने पनि गएकै छन्, विद्यार्थी बनेर गएकै छन्, त डिबी पर्नेलाई पनि दुःख छ, किनभने
पहिलोचोटि जानुभएको तपाईँ अमेरिका?
सायद पहिले नै हो।
बसाइ कति दिनको रह्यो?
मेरो 1.5 महिना जति म बसेँ।
1.5 महिनाको बसाइ रह्यो। हजुरका छोराछोरी त्यहाँ छन् कि छैन?
मेरो छोरा थियो, छोरा अहिले त्यहाँ IT engineer उसले पास गरेर अब काम गर्दैछ भनौँ।
भनेपछि छोराले नै बोलाएर पुग्नु भयो या अन्य तरिकाले?
छोराले नै बोलाएर पुगेको।
छोराले बोलाएर पुग्नु भयो। जस्तै आमा बुवालाई छोराछोरीले त्यहाँ बोलाउँछन्, त्यहाँ तपाईँले छोराछोरीको दृश्य निहाल्न पाउनुहुन्छ, त्यतिखेर त्यो भावना चाहिँ कस्तो लाग्छ तपाईँलाई? एकदम राम्रो ठाउँमा आएछ मेरो छोरो, म एकदम गर्वान्वित छु, म एकदम खुसी छु भन्ने लाग्छ या के लाग्छ? ल बताइदिनुहोस्। अन्य आमा बुवालाई पनि कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्यो?
एउटा त छोराले, म छोरा एउटा छोरा, हामीले अहिले जुन छोराछोरी पनि धेरै नजन्माउने, लगभग मेरो मनले भन्दाखेरि दुईवटा छोरा एउटा छोरी भए ठिक हुन्थ्यो कि भन्ने लाग्थ्यो मलाई। तर एउटा छोरा भयो, तर ठिक ठाउँमा छ र एउटा छोरी पनि छन्, ठिक ठाउँमा छन्, त्यो किसिमले म गौरवै महसुस गर्छु। तर छोरा टाढा गयो भने म दुखी चाहिँ छैन। किन दुखी छैन भन्दाखेरि यदि भित्र चाहना छ भने साउथ अफ्रिकाको मान्छे पनि एक दुई दिनमा काठमाडौँ आइपुग्छ। झापामा कोही मान्छे दुःख पाएर बसेको छ भने काठमाडौँ खल्ती खाली छ भने काठमाडौँमा आइपुग्न सक्दैन। त्यस कारणले भित्र देशप्रति मातृभूमिप्रति माया छ भने जहिले पनि जतिखेर पनि आउन सक्छ, किनभने साधन चलेका छन्।
माया भएर मात्रै भएन नि सर, आफ्नै देशमा केही गरेको भए त अन्य पात्रहरूलाई यही देशमा ल्याएर काम गराएर खान सक्थ्यो, आज हाम्रा छोराछोरी उता गुलाम हुनु परेछ भन्छन् नि त फेरि।
भित्र देशप्रति मातृभूमिप्रति माया छ भने जहिले पनि जतिखेर पनि आउन सक्छ, किनभने साधन चलेका छन्।
माया भएर मात्रै भएन नि सर, आफ्नै देशमा केही गरेको भए त अन्य पात्रहरूलाई यही देशमा ल्याएर काम गराएर खान सक्थ्यो, आज हाम्रा छोराछोरी उता गुलाम हुनु परेछ भन्छन् नि त फेरि। भइरहेछन् कतिपयले त गानामा गाउन थालिसके।
अब यसो छ, यो मैले देख्दाखेरि के छ भने जस्तो मेरो महसुस त सन्तान थरी थरीका भन्छु मैले, त्यही भएर किनभने मान्छेका आफ्ना अनुभव हुन्छन्। अनि अर्को कुरो कस्तो छ भन्दाखेरि जस्तो अमेरिकामा गएका सबै सुखी छैनन्, त्यहाँ मान्छे कोही कोही अब त्यो किताब पनि निस्किएछ, तेल भिसा भनेर निस्किएछ, तेल भिसामा गएर त्यहीँ छोराछोरीको नातिको नाति नातिनाको स्याहार सुसार गरेर फेरि फर्किने, सिधै फर्किने मान्छे पनि छन्। त्यो घुम्न त्यो अमेरिकाको अरूको हावापानी के छ, जनजीवन के छ, त्यहाँको स्थिति के छ, त्यो बुझ्न तिनीहरूले भ्याएको हुँदैनन्। उनीहरू आफ्नो परिवारसँग बस्छन्, समय बिताउँछन् र फर्किन्छन्, त्यो स्थितिमा पनि छन्। अब कतिपयको बाबुआमाहरूले दुखित छन्, छोराछोरीले लए अब त्यहाँ फर्किने स्थिति छैन। अब उनीहरू फर्किनको लागि उनीहरूसँग पैसा पनि छैन, छोराछोरीले चाहे कसरी चाहन्छन् कि नजिकैले पठाउनु पनि भएन। अब कसैको परिवार इन्टरफेयर पनि गर्नु भएन, फेरि उसले तपाईँलाई अब के चासो हाम्रो परिवारको भनिदियो भने बोल्न पनि भएन। अब कतिपय कथाहरू यसरी दबित पनि भएको छन्, कतिपय कथाहरू उजागर हुन पाएको छैनन्। र कोहीले हामीले हिन्दी फिल्म पनि हामीले देखाएका छौँ कि कतिको छोराहरूले बुहारीले चाहिँ हेला होचो गरेर पनि बुढाबुढाहरू गएर पार्कमा बसेको हामीले कोही एउटा फिल्मै छ, हिन्दी फिल्म छ, त्यस्तो पनि नेपालीहरूमा छ। र अर्को कुरो के छ भने अब सबै गएका सबै नेपालीको उज्जवल भविष्य छैन, केही नेपालीहरूले राम्रो व्यापारिक हिसाबले
सुनेअनुसार अमेरिकाकै जनता त तपाईँलाई चाहिँ गाडीमै सुत्ने, गाडीमै खाने, काम गर्ने, घरै नभएका जनता पनि छन् भन्ने सुनिन्छ, देखिएको पनि छ, दृश्य पनि देखिएको छ।
सुनिन्छ। त्यहाँ तपाईँ अनि न्युयोर्कको सिकागो गइयो भने अरू बजारभन्दा न्युयोर्कको सिकागो गइयो भने हामी त्यो सबै त्यो ट्रेनको उसमा पनि त्यो फालिएका मान्छेहरू त्यो पैसा मागिराखेका भेटिन्छन्। अब हामीले जुन पढ्न पढेका थियौँ यहाँ हाम्रो सामाजिक सञ्जालमा पनि देखिन्छ, त्यो सङ्ख्या बढ्दो छ र राज्यले त्यसप्रति चासो पनि राखे जस्तो लाग्दैन। अब भगाइन्छ होला, भगाएको त हामीले देखेनौँ, तर पनि एकचोटि हामीले केपी ओलीले पनि एकचोटि यहाँ विनय त्यो त्यस्तो खालको मगन्तीहरूलाई पनि टिपेर लिएर जान्थ्यो, फेरि अहिले जस्ता जस्तै छ, फेरि तिनीहरूको पनि स्वतन्त्रताको कुरा होला, फेरि यहाँ फेरि मागेर खानु पाउनुपर्छ भन्ने होला नि फेरि
केही अधिकार पनि होला।
त्यो होला। त्यस कारण मलाई कस्तो लाग्छ भने अमेरिका समृद्ध पारेको अमेरिकनले होइन, त्यो पनि माइग्रेन्ट हुन्थेन, युरोपबाट आएको माइग्रेन्ट हुन्। अहिले पनि के छ भने राम्रो राम्रो क्रिम मान्छेहरूलाई संसारबाट अमेरिकाले एउटा अवसर दिएर विद्यार्थीहरूलाई लान्छ। कतिलाई त के गर्दो रहेछ भने प्लेनको
ठ्याक्कै तपाईँले यही भन्नुभयो, मैले यहीँनिर एउटा प्रश्न पनि जोड्न चाहेँ। कतिपय विद्यार्थी राम्रा राम्रा विद्यार्थीलाई घर गाडी सबै थोक दिएर, सबै सुविधा दिएर, उसलाई त्यहीँ बस्ने वातावरण मिलाइदिएर देशमा फर्किनको लागि न यो व्यक्ति चाहिँ यही देशमा बसोस्, यही देशमा विकास गरिदियोस्, सम्पूर्ण उसको योगदान यही देशमा रहोस् भन्ने चाहना पनि हुन्छ भन्छन् नि फेरि।
राज्यले चाहिँ सिधै त्यसो भनेको त देखिँदैन भन, तर अप्रत्यक्ष रूपमा जुन छ नि, जुन सेवा सुविधाहरू त्यसरी दिएपछि त्यो टोटल्ली काम गर्न पायो, टोटल्ली उत्पादनमा जान पायो, त्यो चाहिँ हो। अब क्रिम मान्छेहरू मैले यसो देखेको छु, हाम्रो साथीको भान्जालाई प्लेन टिकट पनि पठाइदियो, सपिङ गर्ने पैसा 1 लाख पनि छुट्याइदियो पठाइदियो। भनेपछि राम्रो मान्छेहरूलाई उनीहरूले चाहन्छ। अब यहाँको युनिभर्सिटीले कसैको पनि त तपाईँले त आउनुहोस् भनेर त्यसो त सुविधा छैन यहाँ त, तर चान्स छैन।
यहाँ त चान्सै छैन। यहाँका विद्यार्थीलाई चाहिँ अहिले 350 विद्यार्थीलाई आत्महत्या गर्न बनाउने राज्य हो, यहाँको त त्यो कल्पनै नगरौँ।
अब सुरुमा हामीले यसो हेरौँ, अब यहाँ चाहिँ पढ्यो पढ्यो त्यसपछि के भन्ने खालको तपाईँलाई हामीले मोटिभेसन गर्ने हामीसँग टुल्स नै छैन छोराछोरीलाई, किनभने तिनीहरू पढ्दै जुन किसिमले पढ्दै गए यसपछि त्यो मेरो छोरोले के गर्थ्यो भने अमेरिकामा काम गर्दाखेरि ग्रोसरी सपमा, बाबा यहाँ मान्छेहरू लन्ठु गोरेहरू छन्, पेन्सन खाएका मान्छेहरू छन्, बियर लिन आउँछन्, खान्छन्, यिनीहरू खासै तरक्की गर्ने खालका होइनन्, यिनीहरू समय बिताउने मात्रै हो भन्थ्यो। होइन, अमेरिकामा बसेको मान्छे गोरेलाई पनि लन्ठु देख्ने मेरो छोराको त समाज त धेरै माथि रहेछ भन्नु पऱ्यो नि। मैले नेपालमा आएर काम पाउँछु कि पाउँदैन भनेर पाइन्छ, मैले IT.
लन्ठु होइन, यसरी लिन सकिन्छ, लन्ठु उहाँले भन्नुभयो, तर उनीहरूको इच्छा चाहना के देखिन्छ भने हिजोको इतिहास हेर्ने हो भने अफ्रिका मुलुकलाई सफा गरो, अहिले एसिया मुलुकलाई सफा गर्न अमेरिका प्रवेश गरेछ भन्छन्। तपाईँ किनभने एउटा राजनीतिक अथवा नेता पनि हुनुहुन्छ होइन, राजनीतिकलाई पनि नजिकबाट निहाल्नु भएको छ। त्यस्तो बनाइएको होला कि उहाँहरूले आफू काम नगर्ने, अरूलाई काम गराएर खाने, आफू धनाढ्य बन्दै जाने, सोचलाई परिवर्तन गर्ने।
अब सबभन्दा अनि त्यो छ।
जुन तपाईँको छोराले भनेको प्रश्नमा उनीहरूले हेर्नुहोस् कसरी गराउन सक्यो नि त। मोटिभेसन भनेको उसलाई चाहिँ उसको माइन्ड मेकअपलाई चाहिँ अर्कैतिर मोड्न सके नि त उनीहरूले, त्यो क्षमता त रहेछ नि त सर।
होइन, त्यसले भन्नु खोजेको के हो सुन्नुहोस्, अब फेरि मैले भन्दैछु, त्यसले अमेरिकामा भएका मान्छे पनि एउटा चाहिँ उनीहरूको काम चाहिँ नेपाली विदेशीले माइग्रेन्टहरूले गर्दै गएपछि तिनीहरू अब त्यो एउटा कामदारको कमी पनि हो। जस्तो जहाँ पनि त एउटा च्यानल हुनु पऱ्यो नि त, सिरिजले काम गर्नु पऱ्यो, त्यहाँ हाकिम छ भने नोकरसम्म अथवा पिउनसम्म हुनु पऱ्यो, सबैलाई तत काम गर्ने। त्यस्तै पनि त्यहाँ पनि विभिन्न पेसा गर्ने मान्छे भयो भने बल्ल मुभ हुन्छ समाज। त्यस कारणले अहिले मेरो छोरोले नेपाल आएर पनि मैले काम पाउँछु कि पाउँदैन त्यो सोध्यो, त्यो सोध्नु ठुलो कुरो मान्नु पऱ्यो नि त।
ठुलो कुरो हो।
त्यहाँ गोरेहरू
आज नेपालमा कामै नपाएर युवा विदेशिएका हुन्।
काम पाइन्छ, वित्तीय संस्थाहरूदेखि लिएर विभिन्न किसिमको सम्भावनाको विकास छ, कमसेकम नयाँ युवाहरू आएको छन्, परीक्षणमा छ नयाँ। अब अहिले पनि हेऱ्यौँ भने राजनीतिक हिजोको राजनीतिक पार्टीहरू पुराना पार्टीहरूले जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान तोडिएको छ अहिले स्थिति। युवाहरूले परीक्षण गर्न आएको छन्, कमसेकम मैदानमा आएको छन्, यो पर्खर हेरेको स्थितिमै छ, उनीहरू प्रमाणित चाहिँ भइसकेका छैन। तर
मैदानमा आएका छन् भन्ने नयाँलाई इङ्गित त गर्नुभयो। आज 18.5 खरबको बजेट आउँछ, 12.5 खरब रुपियाँ देशबाट आम नेपाली जनताबाट कर उठाउने भन्छ, अरू पैसा 6 खरबको हाराहारी वैदेशिक ऋण लिने भन्छ। युवालाई चाहिँ यही ठाउँमा हामी चाहिँ कृषि क्रान्ति गरेर उनीहरूलाई सुलभ दरमा ऋण प्रवाह गर्छौँ भन्दैन, विदेश विदेश जाने युवालाई बिना धितो ऋण दिन्छु भन्छ, तर त्यसको खबरदारी गर्दैन। अब नयाँ र पुरानोमा के अर्थ रहेर सर?
अनि सबैभन्दा कुरो त होइन, मैले एउटा के देख्छु भन्दाखेरि
खै त बजेटलाई च्यातेको, राजेन्द्र लिङ्गदेनले त बजेटलाई च्याते, यो बजेट सही छैन, नेपाली जनताको लागि आएको बजेट होइन, 83% मोज मस्ती र 17% खर्च विकास खर्चमा आएको बजेटलाई के नयाँ भन्नु के पुरानो भन्नु?
होइन यसो छ, सबभन्दा हामीले के छ भने जसको नीति उही नेता भएर उसको नेतृत्व भयो भने बल्ल मैले सपना देखेँ तपाईँले गर्ने हुँदैन, मैले सपना देखाएको छु भने मैले गर्नुपर्छ, मैले कसरी गर्ने मसँग डिजाइन हुन्छ। त्यस कारणले कहिले कहिले के छ भने हाम्रो नीति एउटाको नेतृत्व अर्काको हुँदाखेरि अब एउटाले बजेट बनाएको हुन्छ, जो अर्को पार्टी जाने सम्भावना थिएन, अकस्मात गयो पार्टी राज्यमा गयो भने केही न केही गर्नु पऱ्यो, उसको ढङ्ग छैन हो, किनभने अर्काको कार्यक्रम थियो थाहा छैन, अर्काको कार्यक्रम
उसलाई शुद्ध थाहा थिएन त्यहाँ जानुपर्छ भनेर, उसलाई शुद्ध थाहा छैन, तर उसले अरूले लगेर राखिदिए, उनीहरू बस्न तयार भए।
हो अनि बस्नै पर्यो, बस्नै पर्यो, सरकार अर्कोले बनायो हो, कोलिसन चेन्ज भयो।
तर त्यो त गल्ती पऱ्यो नि त, प्रतिपक्षमा बस्न नसक्नेलाई के भन्ने सर?
त्यस कारणले मेन कुरा के छ भने हाम्रो देशमा एउटाले सरकार बनाएर कार्यक्रम दिने बेलामा त्यो सरकार टिक्दैन, राजनीतिक अस्थिरताले गर्दाखेरि त त्यो विघटन हुन्छ।
यो अस्थिरता त बनाइएको भन्छन् नि त, यति खालको अस्थिरता बनाइएन। एउटा बहुमतको सरकार दुई तिहाईको सरकार दियो भने फेरि देशमा दिगो विकास हुन सक्छ। हामीले जुन परेड खेल्ने मैदान बनाएको थियौँ त्यो मैदान फेरि हामीले प्राप्त गर्न पाउँदैनौँ।
यो त मैले यो कस्तो छ भने तपाईँले भने जस्तो बेरोजगार युवा कता भड्किन्छ नि त, भने कमजोर सरकार पनि त्यस्तै हो, जस्तो आफ्नो खुट्टामा उभिँदैन नि, तर आफ्नो सबैलाई बाँधेर चल्दैन, सबैले एउटा सम्मान गर्ने, एउटा नेतालाई त हामीले सम्मान गर्नु पऱ्यो नि, उसको त्याग, उसको समर्पण, उसको अनुभवलाई मान्ने हो नि।
होइन, तपाईँ त आज लगभग 50 वर्षको हाराहारी क्रस गरिसक्नुभयो होला। हिजोको इतिहास पनि हेर्नुभएको थियो, राजतन्त्र पनि हेर्नुभएको छ। राजतन्त्रको पालामा हेर्नु त 60% विकास खर्चमा लान्थे अनि देश समृद्धि हुँदै जाँदै थियो, 40% मात्रै अन्य खर्चमा खर्च हुन्थ्यो।
राजतन्त्रको पछि पछि
आज 83% मोजमस्ती र तलब भत्तामा सक्छन्, 17% विकास खर्चमा आउँछ, कोही विरोध गर्दैन। यो त यताको पाटो भयो, यो कुरो म कुनै दिन आउँला। तपाईँ अमेरिकै बसाइको कारणले गर्दा आज म फेरि यतै प्रश्न चाहेँ होइन, यता हाम्रो राजनैतिक कुरा म गरौँला तपाईँसँग। जस्तै अघि हामीले छोराछोरीको कुरा गर्दा गर्दै तपाईँ एउटा अभिभावक, एउटा बुवा जानुभयो, आमा बुवा त्यो ठाउँमा अमेरिका पुगिसकेपछि छोराले कतिको समय दिन सक्दो रहेछ त? लान त लगो, समय चाहिँ कतिको दिन सक्दो रहेछ आफ्नो बुवा आमालाई त्यो अवधिमा?
अब सबैभन्दा मेन कुरा अब छोराछोरी भएर उसको परिवार भएको भए सायद मलाई यत्रो ठाउँ घुमाउँथेन होला होइन, 4-5वटा सहर चर्चित सहर घुमाउन सक्यो, किनभने परिवार भएको भए त म जान्छु अथवा केही हुन्थ्यो नि, त्यो कन्फ्रन्टेसन हुन सक्थ्यो। छोराले चाहिँ अब गइसकेपछि मैले भनेको ठाउँमा पनि लिएर गयो, अनि उसलाई पनि थोरै सोसियल हुनु सिकाएँ मैले, यसरी देशको बारेमा चासो राख्नुपर्छ, आफ्नो आफ्नो मिलनसार यसो भेट्नुपर्छ, यसो गर्नुपर्छ भने, किनभने गइसकेपछि मान्छेले बढी काममा फोकस छ त्यहाँ, पैसा कमाउने र भनौँ न बिलाइ घुम्न जाने, यसो गर्ने, भनौँ न अलि थोरै भयो भने यता पठाइदिने, हाइसन्चो त छ नि त गएको मान्छेलाई त, अलिअलि कमायो भने पठाइदिए पनि त। यहाँ आइसकेपछि तपाईँले हेर्नुहोस्, जस्तो मेरो धेरै नेटवर्क स्टेसनहरू एक्टिभ भयो नि त।
होइन, जस्तै मैले सुनेअनुसार लगभग 100 रुपियाँ कमायो भने 45देखि 48 रुपियाँ त्यहाँको सरकारलाई ट्याक्स तिर्नुपर्छ, 52-53% आफूले त्यो कमाइको भोग चलन गर्न पाउँछौँ, होइन?
यो एउटा यही मैले बिचमा मैले तपाईँलाई भने, त्यहीँ हाम्रो त्यहीँ रातो पुलको एउटा साथीले भन्दै हुनुहुन्थ्यो, नेपाल फर्किने बेलामा त्यो थाहा पाएर कम्पनीले त्यो पैसा पहिला किस्ता क्लियर गरेर जा भनेर चाहिँ उसले नेपाल आउने पैसा काटेर किस्ता क्लियर गरेको भनेपछि यो बुझ्नुपर्छ कि त्यो त्यहाँ नियम छ। हेर्नुहोस्, हाम्रोमा के छ, नियम छ।
त्यही त, त्यहाँ एउटा नियम छ, यहाँ नियम छैन। हाम्रा छोराछोरीले चाहिँ हामीहरूलाई पनि हेर्नु परेको छ, आफ्नो पनि जीविका उपार्जन गर्नु परेको छ, आफूलाई पनि त्यहाँको रहनसहनमा ढाल्नु परेको छ। तर त्यहीँको स्थानीय हाम्रा छोराछोरीले 17-18 घन्टा जति काम गर्छन् त्यहाँकाले गर्दैनन् पनि भन्छन्। उनीहरू चाहिँ सीमित कमाउने, थोरै कमाउने, मोजमस्ती गर्ने, फेरि काम गर्ने, फेरि मोजमस्ती गर्ने।
अब तिनीहरूको हामीले हेऱ्यौँ भने अब त्यो जस्तो माथिल्लो मैले अमेरिकामा पनि तपाईँको केही मान्छेलाई भेटेँ, उहाँहरूको एकदमै एकदमै एउटा व्यवस्थित तरिकाले बस्नुभएको छ। लगभग 1-1.5 एकड जमिनमा जहाँ पुरा स्विमिङ पुलसहित बनाएको नेपाली।
छन् छन्।
अन्त अनि अर्को चाहिँ एउटा झापाको नानीलाई मैले भेटेँ। ती झापाको नानीले उबर भनेर त्यो ट्याक्सी आते जाते र अनि खाना मात्रै खर्चले तिनको तलब ठिक्क हुन्छ। अब तिनले कति समय त्यहाँ गएर काम गर्नुपर्ने, अब युनिभर्सिटी आफ्नो कलेजको पनि फी पुर्याउनु पर्यो। चुनौती जस्तो सोचे जस्तो जुन हामीले सपना कल्पना गरे जस्तो अमेरिकामा पक्कै छैन, अनि कुनै पनि देशमा छैन। युरोप जानुहोस्, जर्मनी जानुहोस्, अलि न्युजिल्यान्ड जानुहोस्, अस्ट्रेलिया कोही जानुहोस्, सङ्घर्ष गर्ने मान्छेलाई जहाँ पनि यहीँ पनि इस्टाब्लिस भएको छ। हाम्रो देशमा एउटा समस्या के हो भने यही एउटाले नियम बनाउँछ, त्यो अर्को दुई चार कतिसम्म टिक्ने थाहा छैन, अनि अर्कोले टेर्दैन। फेरि यो त दुई दिनको पाहुना हो, यसमा के टेर्नु भनेर चाहिँ कर्मचारीले पनि टेर्दैन, ठेकेदारले पनि टेर्दैन। फेरि विकास निर्माण हेर्नुहोस्,
देशै कर्मचारीले चलाएको छ भन्छन्, नेता त ऊ एउटा चाहिँ गोटी मात्रै हो भन्छन्, त्यो त आफ्नो ठाउँमा छँदैछ।
अनि अब विकास निर्माण पनि हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने बिहानको निर्माण कार्य सुरु भएको थियो, साँझ चाहिँ कुनैलाई व्यवधान नगरिकन टुङ्गिएको हुन्छ त्यहाँ। होइन, हाम्रो चाहिँ पुरो बाटो यात्रा तपाईँ जानु बुटोल भैरव बुटोल नारायणगढ खण्ड हेर्नुहोस्।
बिचरा एउटा बचत गरेको पैसामा यहाँ लडाइँ गरिराख्नु परेछ सरकारसँग, अरू कुरा त के गर्ने?
त्यस कारणले यो हामीले कस्तो छ भने अमेरिकासँग अहिले दार्जिलिङ त भेला भएको छैन देशलाई, किनभने केही कुरामा हिजो मैले तपाईँलाई अनुभव सुनाउँछु। कोरियाबाट हामी ट्रान्जिट हुँदै आउँदाखेरि हामीले 3-4 घन्टा डिले भयो। अनि म त थिएँ, अनि यो टर्किस एयरले यसरी यसरी सुविधा दिँदो रहेछ डिले हुँदाखेरि, कोरियन एयरको के हुन्छ भने म गएको केही पनि सुविधा छैन भने चारजनाले लिएर गएपछि अलिक पढाइ लेखाएको त्यो एन्टी टेरिजम स्क्वाड सम्बन्धी ट्रेनिङ दिने एउटा हुँदो रहेछ एउटा साथी नारायणजी भन्ने, अनि अर्को एउटा IT engineer थियो। हामी चारजना भएर गएर बोलेपछि कुपन दियो, खाना कुपन, त्यहाँको 20,000 बराबर कुपन दियो। मैले भने होइन, हिजो नेपाल त्यो कोरियाभन्दा धनी थियो, स्थिति बेग्लै थियो होला, आज गरिब छ, कोरियाभन्दा गरिब छ। तर यो होइन कि नेपाली कमजोर छ भन्ने होइन। नेपाली नासादेखि हरेक ठाउँ युनिभर्सिटीहरू बेलायतमा पनि त्यत्रो हाम्रो सूर्य सुवेदी त्यत्रो भनौँ न एउटा संसारकै मान्ने ठाउँ हुनुहुन्छ भने नेपाली ठाउँ ठाउँ पुगेका छन्, आफ्नो उपस्थिति दर्शाएको छन् नि। यदि नगएको भए विदेशतिर यो पनि हुन्थेन होला, सुन्नुहोस् है, किनभने बाहिर उच्च शिक्षा हासिल गरेर नेपालीको स्थितिलाई माथि चाहिँ बढाएको छन्। तर यो होइन कि गएकाले सबैले सुख पाएको छ भन्ने पनि छैन, तर अर्को चाहिँ सुख पाउने त्यहीँ बसिरहनु पर्छ भन्ने पनि होइन। फेरि त्यो देशमा जस्तो अहिले
त्यो अनुभवमा के भयो त? उसले तपाईँहरूलाई खाने व्यवस्था मिलाइदियो, त्यो डिले भयो, त्यो पैसा तपाईँहरूले तिर्नु परेन।
खाने व्यवस्था 20,000 त्यहाँको स्थानीय परेन। अब हामीले मात्र नभएर फेरि सबलाई कुपन दिनुहोस् भनेपछि उसले घोषणै गर्यो भनेपछि नेपाली एउटा नजिर त बन्छ, कमसेकम हामी बोल्यौँ भने हामीले नखान नपाउला, पछिको त पाउँछ भनेपछि त्यहाँको त्यो नाना अधिकारीजीले तपाईँ अब यहाँको अध्यक्ष हुनुभयो कोरियन नेपाल परिषद भनेर हँसाउनु भएको थियो। त्यही भएर मैले कहिले कहिले प्रयास गरौँ, प्रयोग गरौँ होइन।
होइन, प्रयास गर्दा हुन्छ, तर हामी नेपाली प्रयास गर्न चाहँदैनौँ, छिटै कमाउन चाहन्छौँ। जथाभावी जतैतिरबाट कमाउन पाए पनि कमाउन हुन्थ्यो, जस्तो सुकै बाटो प्रयोग गर्न पाए पनि हुन्थ्यो भन्ने धारणा त थाहा छँदैछ।
मान्छेले यहाँसम्म के गर्न थाले होइन, मान्छेले मैले अब यही एउटा फिल्मको त भने प्रसङ्ग आयो, फिल्म एउटा सर्टकट बनाउने मलाई इच्छा हो।
तपाईँले त्यो नजिर पनि त हेरेकै हुनुहुन्छ होला, देखेकै हुनुहुन्छ होला।
छिटो पास हुन खोज्छन् मान्छे, कसरी छिटो पास हुने, धेरै समय नखर्चिकन छिटो कमाउने, मिहिनेत गरेर होइन कि पैसै छाप्ने, त्यहाँसम्म पुग्ने भने मान्छेले यति छोटो छोटो बाटो खोजेर छिटो पुग्ने, साधन पनि छिटो पुग्ने भनेपछि यति हामी रफ्तारमा जाँदैछौँ कि यसले हामीलाई कता लाँदैछ, हो कि होइन?
सागर सर, मैले एउटा अर्को प्रश्न के जोड्न चाहेँ भने हाम्रा जति पनि छोराछोरीहरू आज विदेशिएका छन्, युरोपियन कन्ट्रीहरूमा छन्, जुन जुन देशले चाहिँ तीको सिटिजनसिप दिन्छ, पिआर दिन्छ, ती व्यक्तिहरू नेपाल आउन चाहँदैनन्। अन्यत्र राष्ट्रमा बसेका 5-10 लाख रुपियाँ महिना कमाएका धेरै मैले युवा साथीहरू जहाँ सिटिजनसिप पाइन्छ, जहाँ पिआर पाइन्छ, त्यो देशमा चाहिँ ट्रान्सफर भएको पनि देखेँ। भनेपछि
रसियाकै युद्ध हुँदाहुँदै त्यो एक वर्ष लडाइँ लडेपछि त्यहाँ सिटिजन हुन पाउने लोभले त गयो नि मान्छेहरू, किनभने त अब स्थिति त्यो छ।
हाम्रो अब पुस्ता नै पलायन हुँदैछ भन्ने कुरामा चाहिँ कतिको अध्ययन गर्नुभएको छ तपाईँले यो पाटोमा चाहिँ?
अनि पुस्ता
किनभने पुस्ता नै अब यो देशमा रहँदैन होला। सागर थापाको पुस्ता, अब सागर पाण्डेको पुस्ता, हरिपार्षक पाठकको पुस्ता ती देशहरूमा गयो भने रिटर्न नआउलान् कि?
अब यो
देशको माया मोह त छोरासम्म रहला, नातिले बिर्सिँदै जालान् कि? त्यो आउला कि नआउला?
अनि यो मलाई एउटा के भयो भने युएसए गइसकेपछि न्युयोर्कमा एउटा हाम्रो साथीको टिमहरूले तपाईँलाई स्वागत गर्नु पऱ्यो, नेपालबाट आएको भन्दै हुनुहुन्थ्यो होइन। अब के स्वागत, कति आइरहेका छन् होला, धेरै मान्छेहरू आएछन्, अब के स्वागत गराइ भएर तपाईँ हामी भेटौँ चिया खाऊँ भनेको थिएँ। कहिले कहिले कस्तो भने उहाँहरूले पनि बाहिर बसेर पनि भाषागत हिसाबले पनि अलि नेपालकै कल्चर होइन। कहिले अमेरिकामा हाम्रो गोविन्द राईजीले उहाँ डान्स भनेर स्कुल खोल्नुभएको छ अमेरिकामा, त्यो कोही कोहीले देशको मायाले पनि त्यो देशमा आफ्नो सम्भावना फैलाएका छन्। हेर्नुहोस् अब देश हाम्रो देशमै अब यो मूल जग्गा इजरायलको जेरुसलेममा जेसु जन्मियो भनेर क्रिस्चियन छैनन् त्यहाँ, यहुदी छन्, त्यस्तै छ। लुम्बिनी हाम्रो नेपालमा अब बुद्ध त जन्मिएको, खोइ बुद्धिस्ट भनेर एकदम न्यून 8% कति छन् होइन। अब यस्तै चाहिँ कहिले कहिले के हुन्छ भने त्यो माइग्रेन्टले एउटा किन एउटा फरक परिस्थिति ल्याइदिन्छ।
9%।
किन अब युवाहरू तपाईँ हामीले रोक्ने कसरी त भन्दाखेरि त्योभन्दा राम्रो कार्यक्रम यहाँ ल्याएर हामीले रोजगारीको अब यसो मैले के भन्छु भने राजनीतिक पार्टीहरूको चेत खुल्ने हो भने कमसेकम न्यूनतम एकजनाको तलब 40,000 रुपियाँ हुनुपर्छ। 40,000 भयो भने खाडीमा जाने पाउने 35,000 40,000को सेरोफेरो हो, उसले 5-10 हजार तलमाथि भएर जाँदैन त्यो। अब कोही कोही मान्छे जाला यसो अनुभव गर्नलाई, जहाज चढ्नलाई, कसो अरूको कथा सुनेर मजा लिन जाला, तर पनि हो तर फर्किन्छ फेरि, त्यो फर्किन्छ।
त्यो ठुलो कुरो भएन, पर्यटकै हिसाबले जानु ठुलो कुरै भएन, पाइन्छ।
किनभने नेपालमा बाबुआमासँग बसेर यहीँ गफसफ गरेर साथीभाइसँग भेटेर त्यो स्थिति हुन्छ भने को जानलाई लिँद हुन्छ त? तपाईँले यसो हेर्नुहोस्, बागबजारमा तपाईँ जानुहोस्, अहिले बागबजारमा तैँले तलब कति प्रिन्टिङ प्रेसमा, मैले भन्दैछु प्रिन्टिङ प्रेसमा जानु कति पाउँछ भने 10,000 पनि छैन।
होइन, यही
एउटा प्राइभेट शिक्षकहरू स्कुलको सुन्नुहोस्, स्कुलको टाई लाएर हिँड्छ बिचरा, सफा कपडा लाएर हिँडेछ।
होइन होइन, सुन्नु न, प्राइभेटको त आज टिचरको पैसा छैन, तर सरकारीको चाहिँ 70,000सम्म खान्छन्, तर त्यहाँकाले राजनीति गर्नुपर्ने, 10,000 खानेले राजनीति गर्दैन।
हो ल
देशको यो परिस्थिति त कसले जन्मायो भन्ने भोलिको प्रसङ्ग आउला, म गरौँला।
अब सुन, मैले भन्दैछु तपाईँको त्यो टाई लाएर हिँड्ने एउटा शिक्षकले सधैँ आइरन गरेर लाएर हिँड्छ, महिना 25,000 पनि छैन। अनि तर सरकारी सेवामा गरेको पिउन कति छ त्यहाँ हेर्नुहोस् न, एउटा ब्याचलर मास्टर पढ्ने भन्दा उसले एउटा पिउनले एउटा तल्लो लेभलकोले बढी कमाउँछ, त्यो स्थिति छ।
हो हो,
अब अर्को कुरो के हो भने अब के यही अवस्था रहिरहन्छ त? के यसै गरेर देश जाने हो भने त के हुन्छ त? स्थिति भयावह छ, हो कि?
होइन, जाला भन्न सकिन्छ सकिँदैन, ट्याक्कै म एउटा प्रश्न जोडिदिइहालेँ। अन अराइभल भिसा अमेरिकालाई दिएको छ नेपालले, तर नेपालले म अमेरिका जान्छु भनौँ भने मात्र लाख रुपियाँ मिनिमम, जान्छु भन्दा पनि सुरुवात गर्दा लाख जान्छ। विभेद हेर्नु न, यो विभेदलाई चाहिँ के भन्नुहुन्छ? यहाँ पनि त खाडल छ नि, यो खाडल कसले बनाए, किन जन्माए, के कारणले यिनीहरूले जन्माउनको लागि लालायित भए भन्ने प्रश्न त छ त। आज तस्करदेखि लिएर उनीहरूका फटादेखि लिएर गजेडीदेखि लिएर अन अराइभल भिसा यहीँ आएर चाहिँ पासपोर्टमा हान्न पाउँछन् एयरपोर्टमै, हामी नेपालीले त्यो पाउँदैनौँ। हेर्नु न, उसको कति मन परी छ।
मैले एउटा तपाईँलाई भर्खर भर्खर
तपाईँ हामी भन्छौँ नि सुखमा छन् हाम्रा छोराछोरी, के सुखमा र के दुःखमा आफ्नो ठाउँमा छ।
यसो छ, यो मैले एउटा अस्ति त्यो न्युयोर्कमै एउटा ठाउँमा नेपालको पहिलाको आइजिपीलाई भेटेँ। अनि के हो अब घुमघाम गर्दा जो पनि जान सक्छ। अनि एकजनालाई सोधेँ, होइन उनीहरूले पैसा पनि कमाएका छन्, सायद घर बनाउनलाई अब नेपालमा त्यही त छ नि, अनि अब कता कता हो कि भन्ने पनि लाग्छ नि मान्छेलाई। किनभने यहाँ अब कति त हामीले इन्टरभ्यू सुनेका छौँ कि नेपालको पैसा हो कि होइन विदेश गएको छ विभिन्न हुन्डी गरेर भन्ने छ। अब हामीले त्यो स्रोतको खोजी गर्न हामी गयौँ भने हाम्रो कामसाम छोडेर हिँडे हुन्छ त्यो अनुसन्धान गर्न, किनभने त्यो तहसम्म पुग्नु पऱ्यो नि त।
होइन, तपाईँले भनेको कुरा सही छ, तर उनीहरूको हिजोदेखिको विदेशी नीति हेऱ्यो भने कुनै पनि राष्ट्रमा उनीहरूको राम्रो गतिलो उपस्थिति छैन नि त सर,
नेपालको सुन्नुहोस्, नेपालको पासपोर्ट कमजोर किन भयो सुन्नुहोस्, नेपालको पासपोर्ट कमजोर भएर नै हामीले चाहिँ तपाईँको बेलायती अमेरिकी पासपोर्ट भयो भने हामीले चाहिँ ट्रान्जिट होटलमा बस्न पाइन्थ्यो, 5 स्टार होटलमा।
बुझ्नु भएन नि?
नेपाली पासपोर्ट भएको सुविधा छैन, खाना चाहिँ भाउचर पाइँदो रहेछ। हेर्नुहोस्, त्यो अनुभव त भयो नि। नेपालीलाई हेर्ने दृष्टिकोण विश्व रङ्गमञ्चमा विश्वको अरू देशहरूले कसरी हेर्छन् त्यो। तर पनि हामीले के छ भने यही अवस्था रहिरहन्छ भन्ने होइन। फेरि सुन्नुहोस् है, हामीले के हो भने जहाँ गए पनि हाम्रो देशमा राजनीतिज्ञले आकर्षण जगाउने हो कि होइन। अहिले तपाईँ हाम्रो उमेर के भएछ, हामी रिटायर हुने उमेर हो र हामी त काम गर्ने उमेर हो नि।
छ।
तर पनि के काम गर्ने भन्दा कोही कोही मान्छेले अस्ति
अन्यलमा छन्, किनभने युवा जति
एकचोटि चाहिँ मौसमी मल्लको एउटा कहानी मैले टिभीमा हेरेको थिएँ। तपाईँले के गर्नु हुन्छ भन्दाखेरि केही न केही काम बताउनु पऱ्यो। झिँगा मारेर बसेको छु भने सबैले हेला गर्छन्, खाली बसेको छु भने हेला गर्ने। युनाइटेड नेसनल प्रोग्राममा काम गर्छु भने पूर्व सचिवहरूलाई सोध्यो भने म कन्सल्टेन्ट छु भन्छन्, खाली बस्यो भने उसले हेला गर्छ भनेर भने केही न केही इङ्गेज बताएको हुन्छ। तर किन यो स्थिति आयो त भन्दाखेरि खाली बस्नेलाई नेपालमा त्यो नराम्रो होइन फेरि, तर गर्ने के त, काम त हुनु पऱ्यो नि।
त्यो वातावरण सिर्जना जसले गरिदिनु पर्ने उहाँहरू चुकिराख्नु भएको छ।
हो, तपाईँलाई मैले त्यो हुँदैन, मन्त्रीलाई समेत पूर्व मन्त्रीलाई मैले सोधेँ, संविधान दिवस दिन तपाईँलाई बोलाएको बोलाएन मञ्चमा, कसले बोलाउने? ए बाबा, पूर्व मन्त्रीलाई पनि राज्यले होइन टिकट एउटा निम्तो दिएर चाहिँ टुडी खेल्न बोलाउन सकिँदैन, काम लिन सहयोग लिन सकिन्छ। उहाँहरूले तपाईँको अनुभवमा के गर्नुहुन्छ, के गर्नुभएको थियो तपाईँको बेलामा? विभागीय मन्त्रीलेसँग अनुभव लिन सकिँदैन। अब यहाँ त औचित्य देख्दैन, अजासु प्रवृत्ति छ, अति जान्ने सुन्ने प्रवृत्ति छ, सबै जान्ने होइन। उसले अरू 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 नेता चाहिँदैन, एउटा प्रधानमन्त्री भएपछि अरूको विभागहरू भनेको गफ काम चलाऊ, जहाँ पनि प्रधानमन्त्रीको उसले गर्ने, अरू त पेनुलम झन्डा हल्लाएर हिँड्ने मन्त्री मात्रै भयो त्यसमा। त्यो स्थिति छ। अब हामीले एउटा के छ भने कुनै पनि देश जर्मनी जाओस्, अमेरिका जाओस्, क्यानाडा जाओस्, चिनकै जो अब चिनमा पनि आउने बेला भइसक्यो
अब हेर्नु न, जर्मन, अहिले जर्मनको कुरा निकाल्नु भयो भने फेरि क्वेसन नै मेरो कता कता मोडिन्छ क्या।
होइन। ठिक छ, यो त यो त हाम्रो थिम भनेको
आज जर्मनमा चाहिँ आज आध्यात्मिकतिरको लागि आज जुन संस्कृति पढाइ हुन्छ नि सर, यहाँका प्रखर प्रखर जसले एउटा चाहिँ प्राड भएर चलाइराखेको हुन्छ, विश्व संस्कृति विश्वविद्यालयहरूमा आफू प्राड भएर काम गरेर जब त्यहाँबाट उहाँहरू निस्के अवकाश पाउनुहुन्छ, त्यस्ता व्यक्तिलाई जर्मनले लाँदैछ सर, प्रयोग गर्दैछ।
अनि त्यो एउटा खास
त्यस्तो छ अवस्था, हाम्रो यसलाई यस्तो बनाइएको छ। ठ्याक्कै प्रसङ्ग अर्को पनि जोड्न चाहेँ मैले, त्यो अमेरिकाको ठाउँमा विद्यार्थीको चाहिँ अवस्था कठिन छ, गाह्रो छ, एकदमै उनीहरूले सङ्घर्ष गर्नु परेको अवस्था हुन्छ नेपालबाट गएका विद्यार्थीलाई भन्ने कुरा पनि छ। तपाईँको यो 1.5 महिनाको बसाइमा त्यतातिर ध्यान आकर्षण गर्नुभयो कि भएन, भयो कि भएन तपाईँको कस्तो छ ती विद्यार्थीहरूको अवस्था?
अब यसो छ, एउटा विद्यार्थीको मैले त्यही पनि झापाको त्यो नानीको कुरा गरिहालेँ। अब त्यहाँ विद्यार्थीहरू गएको छन्, काम नपाएको स्थिति छ। त्यही भएर मैले के भने थोरै फेसिलिटेट गर्नलाई पनि त्यहाँ दुई चारजना मैले व्यापारीलाई मैले भेटेको हो, किन कमसेकम काम पाएन भने तपाईँलाई लाइन सोध्नु सोध्नु केटाकेटीलाई आइ त हालेँ, अब तपाईँले काम दिनु नदिने भने दिन्छु पठाउनुहोस् भनेको छन्। यति वातावरण के छ भने गइसकेका मान्छेलाई दूतावासले पनि हेर्न पर्छ, किनभने नेपाली गर्छ नि तिनीहरू त पुरा त्यो विधिवत तरिकाले गर्छ नि त, युनिभर्सिटीहरू भएर गर्छन्। त्यस कारण दूतावासले पनि यसमा चासो राख्नुपर्छ। कति मान्छेहरू दुःख पीडा बेहोरेछन् भने तर हो, तर दूतावास पनि
हो नि, हो, दूतावास राखेकै त्यसैको लागि हो कि नेपालबाट आएका जोसुकै हुन्,
त्यहाँ दूतको बास मात्रै भएको छ, त्यहाँ दूतावास भएको छैन
किनभने पर्यटकै भएर हामी गयौँ भने पनि दूतावासको ध्यान आकर्षण ती व्यक्तिमा हुनुपर्छ भनेर राखिएको एउटा संस्था हो।
हुनु पर्यो। अनि हो, अनि राजदूतले फेरि एउटा के अर्को भूमिका के खोल्नुपर्छ भन्दाखेरि त्यहाँ बस्ने एनआरएनवालाहरूलाई पनि कमाएकोलाई देशमा पनि चासोहरू जगाइरहनु पऱ्यो र विद्यार्थीलाई पनि यतातिर देशभित्र फर्काउन प्रेरित गर्नु पऱ्यो। त्यस्तो तिमीहरूले सोचे जस्तो गाह्रो होइन, जाऊ देश सहज छ है भन्नु पऱ्यो। अनि यहाँ पनि उद्योग खोल्ने जुन छ, यहाँ माखे साङ्लो बनाइएछ नि त, तपाईँ पस्न सक्नुहुन्छ, निस्किन गाह्रो छ। तपाईँ उद्योग खोल्नुहोस्, बन्द गर्नुपर्ने भोलि चाहिँ आउँछ कि भनेर बिजनेस गरेर तपाईँ कम्पनी रजिस्टरमा जानुहुन्न, अनि बिजनेस आएन गरेर बन्द गर्नु परेन। बन्द गर्न जाँदाखेरि कोल्याटर निकाल्ने यो तपाईँलाई झन्झट बनाएर त्यहाँ फसाउन खोजिएको जस्तो देखिन्छ। पस्न पनि मिल्ने नि, निस्किन पनि मिल्ने बनाउनुपर्छ। बरु छानबिन चित्त बुझेन भने बरु छानबिन गर्ने, त्यो गर्न सकियो नि। अब तपाईँले हेर्नुहोस्, सेज हेर्नुहोस्, उद्योग खोल भने यत्रो यत्रो जग्गा दुई ठाउँ ठाउँमा छुटिएको छ नि राज्यले, किन उद्योग खोलिएको छैन त? यही कठिनाइले विदेशीलाई आइज आइज भन्छ राज्यले, भने यहीँभित्रको उद्यमशीलहरू मान्छेहरूलाई काम गर्ने वातावरण छैन, हो कि तपाईँ कोल्याटर ल्याउनु पऱ्यो, तपाईँको पढाइ, तपाईँको प्रमाणपत्र त्यो पुँजी होइन, तपाईँले कति लाख खर्च गर्नुभयो त्यसमा, त्यो पनि राखेर कम्तीमा न्यूनतम भयो भने यसरी काम सुरुवात गर्दै गयो भने काम हेर्दै फेरि पहिला 5 लाख दियो, फेरि उसले क्षमता हेरेर फेरि अनुगमन गरेर फेरि 10 लाख दियो, 50 लाख गर्दै गरेर के गर्न सकिँदैन त? यो ब्याङ्कमा यत्रो लिक्विडिटी पुँजी थुप्रिएछ, यो सदुपयोग हुन्थेन त। सदुपयोग गर्ने बाटो खोल्नु पऱ्यो नि त, राज्यले पोलिसी बनाउनु पऱ्यो।
होइन, यो कुरा त आउला। पोलिसी त बनाउनको लागि यिनीहरू जन्मेका होइनन् भन्छन्, धेरै व्यक्तिहरूले त्यही भनिराखेका छन्। आज हिमालय ब्याङ्कले 11 अरब रुपियाँ तपाईँलाई चाहिँ घोटाला गर्दा त तपाईँलाई राष्ट्र ब्याङ्कले खोज्दैन यो देशमा, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन?
अब सबभन्दा दुःख त अझ मलाई के लाग्छ भने सबभन्दा पत्रकारितामा, सबभन्दा पत्रकारिता, प्रहरी र न्याय क्षेत्र, यी तिनटाले कारवाही गर्ने। हेर्नुहोस्, पत्रकारलाई देखाइदिने हो, प्रहरीले समात्ने, उनीहरू मुद्दा चलाउने हो। यी तिनटाको समन्वय राम्रो हुने भने देशमा धेरै राम्रो हुन्छ। भ्रष्टाचारी पनि डराउँछन्, हच्किन्छन्।
हो कि? त्यस कारणले कहिले कहिले के छ भने यी तिनवटाको समन्वय नभएर उसले काठमाडौँ महानगरपालिका अनि ढलको यसको समन्वय नभएर हामी एउटाले खन्ने अर्कोले फेरि छ नि स्थिति छ नि।
कतिपयले भन्छन् नि एउटा बालेनले चाहिँ काम गरेकोलाई त देख्न सकिराखेका छैनन् स्थानीय सरकारका वाडा कार्यालयका वाडा अध्यक्षहरूले, उसलाई पनि होइन।
होइन, उहाँको मात्रै नभएर मैले भन्न खोजेको ढलको, खानेपानीको, दूरसञ्चारको, विद्युतको यी समन्वय मिलेको छैन नि त। ठुलो ढल बनाएर, ठुलो खाल्टो बनाएर एकै ठाउँबाट वायरिङ गरेर लान सकिन्थ्यो नि त, मैले भन्न खोजेको हो त, त्यो बनाउन सकिन्थ्यो।
कतिपयले त के भन्छन् भने मजाले सकिन्छ, यो ट्रेड युनियन जबसम्म देशबाट सिद्धिँदैन केही पनि हुँदैन भन्ने कुरा पनि एक थरीले भनिराखेका छन् सर, होइन?
अनि ट्रेड युनियन यसो छ, कोही पनि ट्रेड युनियन छन्, सामयिक सौदाबाजी हुन्छ
ए सर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेड युनियन हुनुपर्छ तपाईँको विचारमा?
होइन। यसो छ, हामीले यो ट्रेड युनियनलाई
त्यहाँ पनि राजनीतिक हुने, त्यहाँ एमाले कांग्रेस माओवादीको चाहिँ उपस्थित हुनै पर्ने?
होइन।